त्यहाँ राति उहाँले स्ट्याटस लाउनु भएछ, मलाई साह्रै चित्त दुख्यो। हामीले कसैको पानी लाइन काटिदिनु, पानी काटिदिनु भनेर भनेका पनि छैन, हुँदा पनि होइन, गरेको पनि होइन। तपाईँले आफ्नो कुरा होइन के, त्यो घर हामीले भत्काइदिएको हो।
त्यो घर त दाइ मेरो घर भत्किसक्यो।
सुन्नु न, सुन्नु, त्यो घर हामीले भत्काएको होइन नि, तपाईँहरूले भत्काउनु भयो अनि घर भत्काइसकेपछि त्यहाँ घर नम्बर छैन, तपाईँलाई जग्गा पाएको पनि छैन।
होइन।
तपाईँ त्यो घर लडा, त्यो अहिले तपाईँ घर बनायो भने त्यहाँ तपाईँलाई घर नम्बर दिँदैन, वडाले दिएको छैन नि त, दिँदैन।
त्यो त रोका लागेपछि कहाँबाट दिन्छ
अब अहिले सुन्नु, दिँदैन। यो मैले रोका गरे हो त भने, मैले गरे हो त, यो त धेरैभन्दा अगाडिको सम्झौता छ।
एकछिन हौ,
त्यसले गर्दाखेरि अहिले सुन्नु, अहिले होइन घर
हजुरले एकचोटि त्यहाँ आएर अवलोकन गरिदिनु पर्यो नि मेयर साहब।
एकछिन भाइ, हामी यहाँ कुरा
तपाईँले सुन्नु नै, अहिले प्रचार कस्तो गरियो भने 11 घर डोजर लाउन आँट्यो भनेर, त्यो गलत होइन।
ए सर, डोजर त आइ नै सक्यो हो नि त, हजुरहरूले ल्याइ नै सक्नु भयो नि त।
त्यो तपाईँले जुन बनाउन आँट्नु भयो नि जबरजस्ती पेलेर
सुकुम्बासी मापनको आधार नबनाइयोस्। भूस्वामित्व बन्देज गर्दै अपार्टमेन्टमा लाने विभेदको राजनीति अन्त्य गरियोस्। एक वर्षभित्र सुकुम्बासी मुक्त नगर घोषणा गर्ने गरी आवश्यक योजना अघि सारी वार्ता र संवाद गरियोस्।
8 7 8 के अरे धुर हामी जग्गा दिन्छौँ, 2 लाख पैसा पनि दिन्छौँ, पानी बत्ती पनि जोड्ने व्यवस्था मिलाइदिन्छौँ, घर नम्बर दिएको छैन त्यहाँ घर नम्बर दिन्छौँ भनेर भन्न खोजेको थियौँ। तपाईँहरू मानिराख्नु भएको छैन। ए ओ सुभाषजी र हाम्रो त भयङ्कर नराम्रो झगडा पनि भयो भित्री। मैले तपाईँ किन बोलेको यस्तो भने उहाँलाई फेसबुकमा रिसैले उहाँले फेसबुकमा के के लेख्नु पछि डिलिट गर्नुभयो। तपाईँहरूलाई त्यहाँ राति उहाँले स्ट्याटस लाउनु भएछ, मलाई साह्रै चित्त दुख्यो। हामीले कसैको पानी लाइन काटिदिनु, पानी काटिदिनु भनेर भनेका पनि छैन, हुँदा पनि होइन, गरेको पनि होइन। एक दोस्रो कुरो, त्यो तपाईँहरू अहिले के पनि फेरि भन्छ ढुक्क आउनुहोस् भने त्यो जग्गा, त्यो 12 घर 11 घर छ नि, जुन लडेको घर चाहिँ लडिगयो पछि तपाईँलाई घर त्यहाँ घर नम्बर पनि छैन अहिले तपाईँहरूलाई घर नम्बर पनि छैन, केही पनि छैन। तपाईँहरू त्यो सुन्नुहोस्, हेलो, के भन्नुभयो?
त्यो त रोका लाउनु भयो होला नि त सर, त्यो त केही गरेर नपायो होला नि त हामीले।
तेरिका, अब तपाईँ सुन्नु न, जबरजस्ती त्यहीँ घर बनाउँछु बनाउँछु, अब तपाईँहरू यहाँ उपस्थित भएका मानिस समुदायले पनि बना त्यहीँ बना भन्नुहुन्छ भने तपाईँको कुरा भयो। म अहिले फेरि भन्छु, त्यहाँ घर लडिएको छ तपाईँको, त्यो लडेको घर तल हामी 8 धुर नगरपालिका, 7-8 धुर हामी नगरपालिकाले नै व्यवस्था गरिदिन्छौँ। त्यो जग्गा त्यहाँ 6-7वटा घर बनेकै छ, 2 लाख पैसा पनि दिन्छौँ, तपाईँलाई पानी बत्ती पनि जोड्ने व्यवस्था मिलाइदिन्छौँ। घर नम्बर छैन, त्यो घर नम्बर दिन्छौँ भनेको हो। एक र अरू धेरै अब राजनीति नगरौँ। अर्को कुरो, धरान उपमहानगरपालिकामा म छौन्जेल डोजर चल्दैन, घर भत्काउने, यति चाहिँ भन्छु ल, यति भनेर। Thank you.
हाम्रो पनि कुरा सुनिदिनु पर्यो नि त हजुरले। ओ मेयर साहब, हाम्रो पनि कुरा सुन्नु पर्यो नि त हजुरले, हाम्रो पनि दुःख त सुन्नु पर्यो नि त, हजुरको कुरा मात्र सुनेर भएन नि त,
ल ल ल ल ल ल ल सुन्नु न, तपाईँहरू यसै गर्नु आएको भने चाहिँ भन्नु केही छैन।
तपाईँले पनि हाम्रो कुरा सुनिदिनु पर्यो नि त सर।
सुन है, सुन, तपाईँहरू यसरी गर्नु आउनुभएको छैन, केही छैन मेरो, होइन।
यहाँ मेरो कुरा सुन्नु
सुन्नु न, तपाईँ सुन्नु है एकछिन है, हामी अलिकति
होइन, आफ्नो मात्र कुरा भनेर त जानु मिलेन नि त भएपछि।
सुन्नु न, तपाईँले आफ्नो कुरा होइन के, त्यो घर हामीले भत्काइदिएको हो।
त्यो घर त दाइ मेरो घर भत्किसक्यो।
सुन्नु न, त्यो घर हामीले भत्काएको होइन नि, तपाईँहरूले भत्काउनु भयो अनि घर भत्काइसकेपछि त्यहाँ घर नम्बर छैन, तपाईँलाई जग्गा पाएको पनि छैन, त्यो तपाईँको नाममा पनि छैन।
होइन,
सुन है मेरो कुरो। अनि तपाईँहरूले चाहिँ त्यो घर नचलाएको भए हामी केही गरेका पनि थिएन। मैले भने त्यो अहिले केही नचलाउनुहोस्, हामीले केही गरेका पनि छैन भन्दा तपाईँले जबरजस्ती घर लडाएर बनाउन थालेपछि सुरु भएको लफडा हो। त्यो पनि हामीले के भन्यो भने तपाईँले घर लडाइहाल्नुभयो, अब अर्को घर बनाउने भने त्यो तल हामीले व्यवस्था गरेको ठाउँमा जग्गा आखिर 4 नम्बर घर बनेकै छ, त्यहाँ घर बनाउनुहोस् हाम्रो कुरा हो। तपाईँ मान्नु नमान्नु, जुलुस लाउनु, फेरि मान्छे भेला गर्नु, अरू चाहिँ नि गर्नु, के गर्ने कुरा उहाँहरूले गर्नुहुन्छ, त्यो तपाईँको कुरा हो। तर फेरि अब हामीलाई नै नराम्रो देखाएर त्यहाँ घर बना कि बना, त्यहाँ बनाउनु पर्छ, बनाउनु त्यसो नै गर्छु भन्नुहुन्छ भने हाम्रो कुरा यो रह्यो, तपाईँको कुरा त्यो रहनेछ। बुझ्नुभयो नि? तपाईँले त्यो घर नडराएको भए हामी यो विषय नै उठ्दैन थियो त, थिएन नि त।
तपाईँको
भाइ एकछिन एकछिन
सुन है, थिएन पनि र छैन पनि। र अहिले त्यो 11 घरैमा त्यो सबै घर भत्काउन गएको पनि होइन, त्यो सबै घर भत्काउन गएको पनि होइन। तपाईँले ठड्याउँदै गर्नुहुन्छ, त्यो नठड्याउनुहोस् भनेर बारम्बार भन्दा भन्दै तपाईँले ठड्याएको हो, त्यो खर्च किन गर्नुहुन्छ भन्ने कुरा हो।
सरकारको मापदण्ड अनुसार तोकिएको बाटोको भागदेखि उताको भागमा घर
ल तपाईँ
भाइ, एकछिन भयो ल भाइ, एकछिन एकछिन
बनाउँदाखेरि तपाईँहरूलाई असर पर्ने होइन,
एकछिन है,
होइन, अरू नगर्नु न।
तपाईँहरूलाई असर पर्ने होइन, सरकारको मापदण्ड अनुसारको रोडदेखि बाहेक घर बनाउँदाखेरि।
एकछिन न भाइ, भाइ भाइ प्लिज प्लिज भाइ एकछिन।
अब यहाँ कराउँदै हुनुहुन्छ भने कराइराख्नुहोस्, होइन।
धन्यवाद छ हाम्रो कार्यवाहक मेयरज्यूलाई।
धन्यवाद।
होइन होइन, एकछिन न।
सुन्नु न, हामीले गल्ती सुन्नु न।
तपाईँको कुरा मात्र होइन कि तपाईँहरूको कुरा मात्र होइन कि यो हाम्रो सबैको प्रश्न हो, बुझ्नुभयो नि? तपाईँ त्यो घर लडा त्यो अहिले तपाईँ घर बनायो भने त्यहाँ तपाईँलाई घर नम्बर दिँदैन, वडाले दिएको छैन नि त, दिँदैन।
त्यो त रोका लागेपछि कहाँबाट दिन्छ र?
अब अहिले सुन्नु, दिँदैन। यो मैले रोका गरे हो त भने, मैले गरे हो त, यो त धेरैभन्दा अगाडिको सम्झौता छ। त्यसले गर्दाखेरि अहिले सुन्नु, अहिले यहाँ घर तपाईँले सुन्नु नै, अहिले प्रचार कस्तो गरियो भने 11 घर डोजर लाउन आँट्यो भनेर, त्यो गलत होइन।
हजुरले एकचोटि त्यहाँ आएर अवलोकन गरिदिनु पर्यो नि मेयर साहब। ए सर, डोजर त आइ नै सक्यो हो नि त, हजुरहरूले ल्याइ नै सक्नुभयो हो नि त, हजुरको आदेश अनुसार त डोजर आयो होला।
त्यो तपाईँहरूले जुन बनाउन आँट्नु भयो नि जबरजस्ती पेलेर,
तपाईँले आफ्नो कुरा मात्र राखेर जानु पाउनु हुँदैन सर, बुझ्नुभयो?
यो ज्ञापन पत्र चाहिँ लिइदिनु होला। म मेयर साहबलाई एक मिनट म यो वाचन गर्दैछु।
तपाईँले हाम्रो दुःख बुझ्नु पर्यो, त्यही कारण तपाईँलाई मेयर पदमा, हामीले उपमेयर पदमा राखेको
भाइ एकछिन एकछिन ल,
मैले भनिसकेँ नि त, मैले
अन्य कुरा आफ्नो ठाउँमा छ। हामी नगरपालिकासँग समन्वय गरेर अगाडि बढ्न हाम्रो प्रयास हो र सबभन्दा पहिला हामी कार्यवाहक मेयरज्यूलाई हामी संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। कार्यव्यस्तताका बावजुद उपस्थित भइदिनु भएको छ र अहिले हामी चारवटै संस्था यहाँ उपस्थित भएका छौँ। नेपाल महिला एकता समाज, युवा सञ्जाल, नेपाल बसोबास सहकारी लगायत हामी चारवटै संस्था प्रतिनिधित्व हामी आएका छौँ र अहिले भर्खर उठेको 11 गरेको विषयमा केही प्रश्न मेयर साहबले भन्नुभएको छ। त्यसमा म मेयर साहबलाई अनुरोध गरेँ कि अब त्यसलाई प्राविधिक रूपमा जग्गाको क्षेत्रफल कति छ, कति घरलाई अन्य ठाउँ रिलोकेट गर्न सकिन्छ, त्यो विषयमा संस्थागत नगरपालिकासँग हामी बसेर छलफल गर्न चाहन्छौँ। तत्पश्चात यो विवादलाई अन्तत गएर यहाँको कार्यकालमा नै अन्त्य गर्न र हामी सेफ ल्यान्डिङ गर्न चाहन्छौँ। जबरजस्ती उठीबास होइन, विस्थापन पनि होइन, यसलाई उहाँले घोषणा गरिसक्नु भएको छ। तर त्यसलाई कसरी अझ राम्रो तरिकाले व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा नगरपालिकासँग हामी छलफल गर्नेछौँ र त्यो समय दिनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। अहिले देशैभरि राज्यले डोजर आतङ्क फैलाएको सर्वविदित नै छ। अहिले मेयर साहबको कुरा अति मिठो आयो, होइन होइन भन्ने खालको, तर हो 700 घर सुकुम्बासी काठमाडौँमा भत्काइसकेको छ। त्यही काठमाडौँको सरकार अन्तर्गतको धरान उपमहानगरपालिकामा डोजर चल्दैन भन्नेमा हामी भरोसा छैन।
छैन।
यो विषयमा हामी त्रासित नै छौँ। तपाईँ हाम्रो वर्गको पनि उपमेयर मार्फत अहिले कार्यभागमा पुग्नु भएको हुनाले आशा छ, भरोसा छ। तपाईँले चिलले चल्लालाई छोप्नु खोज्दा माउले संरक्षण गरे झैँ हामीलाई गर्नुहुन्छ भन्ने आशाले हामी आएका हौँ। यो आक्रोश छैन, प्रेम हो तपाईँप्रति है। त्यो भएर म यो वाचन गर्न गइरहेको छु। श्री कावा प्रमुखज्यू, धरान उपमहानगरपालिका, ध्यान आकर्षण गराएको बारे प्रस्तुत विषयमा भर्खरै नेपाल सरकारले नेपाली भूमि सुकुम्बासीमाथि गरेको विकल्प बिनाको उठीबासको घटनाले नेपाली भूमि सुकुम्बासी अव्यवस्थित बसोबासीमा ठूलो सन्तास फैलिएको छ। नेपालको संविधानको धारा 38 र 40 ले बसोबास अधिकारलाई मानव अधिकार हो भनी सिद्ध गरिसकेको अवस्थामा विकल्प बिना उठीबास संविधानमाथिकै ठाडो उल्लङ्घन हो। यसै क्रममा यस उपमहानगरपालिकाले समेत भर्खरै धरान 8 को 11 गरे भनेर चिनिने सुकुम्बासी बस्ती खाली गर्न गरेको प्रयासप्रति पनि हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। तसर्थ उठीबास होइन, पूर्णवासको लागि स्थायी विकल्पसहित व्यवस्थापन गर्न वार्ता, छलफल र समन्वय मार्फत समाधान खोज्न ध्यानाकर्षण गराउँदछौँ। सुकुम्बासी व्यवस्थापनका लागि देशकै नमुना नगरपालिका घोषणा गर्ने गरी एक घर पनि विकल्प बिना उठीबास नगर्न नगराउन धरान उपमहानगरपालिकालाई हामी हार्दिक ध्यान आकर्षण गराउँदछौँ। हाम्रो मागहरू: विकल्प बने बिना उठीबास नगरियोस्, उच्च स्तरीय शक्तिशाली आयोग बनाई निष्पक्ष छानबिन गरियोस्, स्पष्ट स्रोत खुल्ने आय स्रोत आर्जित सम्पत्तिलाई सुकुम्बासी मापनको आधार नबनाइयोस्, भूस्वामित्व बन्देज गर्दै अपार्टमेन्टमा लाने विभेदको राजनीति अन्त्य गरियोस्, एक वर्षभित्र सुकुम्बासी मुक्त नगर घोषणा गर्ने गरी आवश्यक योजना अघि सारी वार्ता र संवाद गरियोस्। मैया श्रेष्ठ अध्यक्ष महिला एकता समाज, थामसेर लिम्बू अध्यक्ष सुनसरी जिल्ला समिति, आइतबहादुर लिम्बू धरान उपमहानगर समिति। यो चारवटा संस्थाले यहाँहरू बीचमा बस्तीवासीको उपस्थितिमा हामीले ज्ञापन पत्र बुझाउन गइरहेका छौँ। यसलाई म केन्द्रीय अध्यक्ष आदरणीय कुमार कार्कीज्यू, आयत लिम्बूज्यू, थामसेर लिम्बूज्यू, मैया श्रेष्ठज्यू अगाडि आइदिन म अनुरोध गर्दछु र यो प्रदान गरिदिन म अनुरोध गर्दछु। धन्यवाद।
मैले मेरो जिल्ला अध्यक्ष आउनुहोस् है, म केन्द्रीय अध्यक्ष हो, सबैलाई दिँदैछु। ल ठिक छ, ल
ताली दिनु।
ल हामीले बुझाइरहेको छौँ। यो अहिले यहाँ चाहिँ देशभरि उठिवास भएको छ कि विशेष अब यो समस्या चाहिँ काठमाडौँमा धेरै छ, त्यस कारणले त्यो पीडा हामीलाई पनि छ, त्यस कारणले हामीले दिइरहेको छौँ। र धरानमा चाहिँ हामी ढुक्क छौँ, उहाँ हुनुहुन्छ, हामी ढुक्क छौँ होइन। फेरि हामी यो भेला उठिवास बन्द होस् भनेर हामी आउनु पर्दैन भन्ने हामी आशावादी छौँ है। धन्यवाद।
मेयर साहब अनि त्यो बनिँदै गरेको घर जुन रोका लाउनु भएको थियो नि, त्यो घर चाहिँ हामी के गर्नुपर्ने, बनाउनु पर्ने, के गर्नु? हामी त बिजोग भएर बसेको छौँ नि त।
धन्यवाद, धन्यवाद। म अब यो फेरि चाहिँ अलिकति ट्विस्ट हो, मैले चाहिँ भित्रदेखि निस्केर आउँदा अर्कै सोचेर आएको थिएँ होइन।
अब यहाँ आएर तपाईँले ज्ञापन पत्र बुझाउन आउनुभएको रहेछ। भित्री मैले पढेर हिँड्न खोजेको थिएँ हो कि अहिले उहाँले राख्नुभयो प्रश्न, त्यो बारेमा छलफल गर्ने भने आएको छ। धरान 8 को 11 गरेमा त्यही मात्र होला भनेर सोचेको थिएँ क्या मैले यहाँ आउँदै गर्दाखेरि, यो विषयवस्तु होइन होला जस्तो लागेको थियो। 11 गरेको बारेमा फेरि पनि 11 गरेको बारेमा फेरि पनि म के भन्छु भन्दाखेरि त्यो एउटा घर जो तपाईँहरूको लड्यो भन्नुभएको छ, कोहीले के भने के के भने, त्यो लडेको घर त्यहाँ नबनाउनुहोस्, लडिगयो, तपाईँले तल 8 7 8 के अरे धुर हामी जग्गा दिन्छौँ, 2 लाख पैसा पनि दिन्छौँ, पानी बत्ती पनि जोड्न व्यवस्था मिलाइदिन्छौँ, घर नम्बर दिएको छैन त्यहाँ घर नम्बर दिन्छौँ भनेर भन्न खोजेको थियौँ। तपाईँहरू मानिराख्नु भएको छैन। ए ओ सुभाषजी र हाम्रो त भयङ्कर नराम्रो झगडा पनि हो भित्री। मैले तपाईँ किन बोलेको यस्तो भने उहाँलाई फेसबुकमा रिसैले उहाँले फेसबुकमा पनि के के लेख्नु पछि डिलिट गर्नुभयो। मैले पनि उहाँलाई के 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 भने त्यसो गर्नु हुँदैन भनेर भनियो। तपाईँहरूकोमा त्यो डोजर चाहिँ त्यही मात्रै त्यो जो अहिले नबनाउनुहोस् भनेर पठाउन खोजेको बस्ती नै हान्न गयो भन्ने व्यापक प्रचार भयो। यद्यपि त्यो थिएन, त्यो तपाईँ ढोका हुनलाई। अर्को कुरो त्यो कुरा पनि हामी बसेर समस्या समाधान गर्ने भनेर त्यो गएको डोजरलाई रोक्ने मान्छे कुमारजीले फोन गर्नुभएको थियो, उहाँले फोन गर्नुभएको थियो, सुभाषजी आफैले फोन गर्नुभएको थियो, दाईहरू आएर चाहिँ नि कार्यालयमा बस्नुभयो। हामी बुझ्छौँ, भावना बुझ्ने मान्छे हो हामी पनि, भावना एउटै भएपछि बुझ्छ, तर कहिलेकाहीँ त्यो कहिले गलत बुझाइले गर्दा बुझाइमा चाहिँ मिस भयो भने त्यसले केही समस्या पैदा हुन्छ, त्यो चाहिँ नहोस् भन्ने हो के। जुझ्नुपर्ने जरुरी छैन नि त। म बुझ्दिनँ होला, तपाईँको भावना बुझ्दिनँ होला, सुभाषजीले बुझ्नु हुन्न होला, या ऊ थाम्से दाइले बुझ्नु हुन्न होला, तर व्यवस्थापन गर्ने कसरी गर्ने भन्ने कुराको छलफल अब गरौँ भनेर त्यतिखेर डोजर फर्काएको। तपाईँसँग डराएर फर्काएको पनि होइन, तपाईँले पेल्नुपर्छ भोलि भत्काउला भनेर फर्काएको पनि होइन। त्यो हामीले सल्लाह गरेरै उहाँहरूले अब नेतृत्वहरूले नै आग्रह गरेपछि म आफूलाई पनि के लाग्यो, ठिक छ छलफल हुन्छ गरौँ न त भनेर गरेको कुरा जानकारी गर्न चाहन्छु। त्यो पनि संवादद्वारा हल गरिन्छ, झगडा नगरौँ, मेरो त्यही मात्रै होला भनेर आएर अलिकति रेडिमेड धारणा भएर अलिअलि झनै झनै त्यतैतिरको। अर्को कुरो तपाईँले ज्ञापन पत्र लिएर आउनुभएको छ। म सङ्घीय सरकारमाथि म प्रश्न उठाउँदिनँ, मेरो कुनै प्रश्न पनि छैन उहाँले कुन योजना कुन के के गरेर गर्नुभयो। तर धरान उपमहानगरपालिकामा म नगरको कार्यवाहक प्रमुख भइन्जेल यहाँ डोजर कुदाउनु दिँदिनँ, कुदाउँदिनँ, यति चाहिँ हो, मैले यति भन्छु। र बाँकी कुरा अब संवाद छलफल चलिरहेको छ। अब तपाईँहरूको यहाँनिर यो प्रश्न उठाउँदै गर्दाखेरि मैले अरूको बारेमा मैले केही प्रश्न पनि गरिनँ, होइन, कसैको योजनाको बारेमा म गर्दिनँ। तर धरान उपमहानगरपालिकाको नगर प्रमुखको हैसियतबाट, तपाईँहरूको नेतृत्व भएको हैसियतबाट यहाँ नगरपालिकामा रहँदाखेरि तपाईँहरूले आफ्नो भावनाको असली नेतृत्व भएको अनुभूति हुने गरी म डोजर कुदाउनु दिने, यति भन्दै हस्, thank you. र यो ज्ञापन पत्र मैले तपाईँले सुने, यो ज्ञापन पत्रले हामी सबैलाई छोएको छ। अब यो बोल्दाखेरि कहिलेकाहीँ यो भावनामाथि चाहिँ नि अब हुरी बतास चलेको बेला उल्टो पाल्टो सबै तर्क आउँदो रहेछ। म त फेरि खेपेको मान्छे, भएको पनि गाली खाएको छु, नभएको पनि गाली खाएको छु, तर सत्यको निम्ति निरन्तर उभिने प्रतिबद्धता जारी गर्छु। हस्, अब आउनु नेताजीहरू सबै, तपाईँहरू सबैलाई धन्यवाद। मिलाएर जानुपर्छ, मिलेर जानुपर्छ, सबैलाई व्यवस्थापन गरेर जानुपर्छ। कसैको घाँस बाँस तोड्ने खोज्नेतिर म चाहिँ छैन, अरूको कुरा म जिम्मा लिँदिनँ, मेरो जिम्मा मैले लिने हो। म प्रमुख हुँदासम्म मैले जिम्मा लिने हो। अरूको बारेमा प्रश्न चाहिँ अरूले गरेको बारेमा प्रश्न पनि उठाउँदिनँ। मभन्दा अघिल्लो प्रमुखजीले के गर्नुभयो त्यो प्रश्न पनि उठाउँदिनँ। म सङ्घीय सरकारले के गर्छ त्यो प्रश्न त्यो पनि म प्रश्न उठाउँदिनँ। तर मेरो टेरिटोरीभित्र, मेरो कार्यक्षेत्रभित्र रहेको हकमा म डोजर चलाउँदिनँ भन्न चाहिँ म पाउँछु होला, त्यो चाहिँ कायम राख्छु। Thank you.
सुकुम्बासीहरूको नाम लिस्टको मात्रै होइन कि देशैभरिको मागेको छ नि, त्यो दिनुहुन्न तपाईँ?
सुन्नु यसो
एकछिन यता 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 बोल्नु।
यसो यसो
होइन, उहाँहरूले सोध्दै हुनुहुन्छ।
यसो यसो यता नरिसाउनु न। अहिले
अलिकति त्यहाँ गएर माटो छुट्याइदिनुहोस् तपाईँले। हो, पहिला नि कति छ, लम्बारी कति छ, लम्बारी मिचेको छ कि छैन, त्यो चाहिँ गरिदिएको।
अहिले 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 सुन्नु न, अहिले अहिले सुन्नु, अहिले सुन्नु न, अहिले धेरै विवादित नगरौँ कि। यो सुन्नु न कुमारजी, ए कुमारजी, ए हेलो सुभाष खोइ, सुभाषजी खोइ, यो नि यो सुन्नु न, यो विषयवस्तु नि झगडा गर्ने सुन्नु न, एउटा विषयवस्तुले यो धेरै तन्किने कुरा नगरौँ।
म पनि बुझ्छु नि त कुरो, बुझ्दैन म कुरो। तपाईँको रिकर्ड मात्रै गरेर हुन्छ यहाँ?
हामी व्यवस्थापनको पक्षमा छौँ, मान्छे चिन्नु न, रिसाएर भयो त भने के होइन। अब अहिले हामीले बोलेका छैनौँ, अब यो मेरो मात्र प्रश्न होइन नि त, बसौँ न।
म रिसाएको छुइनँ सर, अलिकति जग्गा छुट्याइदिनु होइन भन्ने कुरो चाहिँ मेरो हो।
सर, मेयर सर, तपाईँले यो त भनिदिनु पर्यो कि तत्काल त हाल त हामीलाई त्यो घरमा बस्नुको लागि सुन्नु न सर, छाना त बस्नु हाल्नु दिनु नि त सर, आधी कब्जा मात्र भएछ।
अब जबरजस्ती गरेर हामी गर्दैछौँ। उतापट्टि हुँदैन, उता होइन, त्यो हामी त थाहा छ, त्यो जग्गा हामीले त्यो नगरपालिकाले मिलाएको जग्गा हो, हामी त लिखितै तपाईँलाई हामी निर्णय गरेर दिएको हो होइन।
हामीलाई त्यहाँ उतापट्टि बसेको ठाउँमा त्यो अर्काकोमा किला खडेर बसेको छौँ, त्यहाँदेखि निक्लिनु भनेपछि अब छाना 3-4 वटा मात्र हाल्नु बाँकी छ।
हामी बसेरै सल्लाह गर्छौँ कि छलफल बसेर।
सुन्नु न, होइन पहिला मेरो कुरा सुन्नु, 3-4 वटा छाना बाँकी त्यो चाहिँ हाल्दै गर्नु।
3-4 पत्ता हाल्नु।
हामी त्यहाँ बस्ने गर्नु त पाउनु पऱ्यो नि त सर।
अनि त्यो बस्ने गर्नु त भनिदिनु नि त, त्यति त कहाँ बस्नु त हामी
हजुरहरूको मिटिङमा छलफलमा उयो के
हामी बस्छौँ, तपाईँहरूलाई
भन्नु त, के
हुन्छ होइन सर, त्यसमा पछि त्यसमा उयो गरौँ न नि त सर।
केही पछाडि भन्छौँ नि त, केही पछाडि भन्छौँ हामीलाई, के भन्छ सल्लाह गरेर भन्छौँ नि।
अहिले त तत्काल हामी बस्नु पाउनु पऱ्यो नि त।
तपाईँले के भन्नु, म अहिले लाग्छु न, धन्यवाद।
जस्तो नि सर, जस्तो अदालतले पनि होइन देशैभरिको सुकुम्बासीहरूको लिस्ट चाहिँ, घरको लिस्ट चाहिँ पठाउनु भनेको छ सरकारले पनि, त्यो पनि तपाईँ मान्नुहुन्न के गर्ने?
अहिले धेरै अब यस्तो छ, सुन्नु है, दुईवटा कुरा मैले भने हाम्रो कुरा के हो भने वास्तवमा अब अदालतको कुरा, सोपान सरकारको सोपान क्रमको कुराहरू हामीले नमान्ने, अवज्ञा गर्ने भन्ने प्रश्न आउँदैन। विधिवत रूपमा आएका प्रश्नहरूको जवाब हामी दिँदै जान्छौँ। तर मैले प्रश्न भनेको मेरो धरानभित्रको कार्यक्षेत्र मेरो भएको कारणले गर्दाखेरि यहाँभित्रको बारेमा मैले लिने डिसिजन चाहिँ मैले लिएको मात्र हो होइन। मैले भने अब सङ्घीय सरकारको बारेमा मैले प्रश्न उठाएको पनि छैन, मैले अर्को के त्यो मेरो प्रश्नको विषयवस्तु भएन। तर म यहाँ प्रमुख हुँदासम्म मैले मेरो भूमिका निर्वाह गर्ने हो नि त। यता
जस्तो हिजोको सरकारको पालामा चाहिँ सेतो र रातो फर्म भराएको रहेछ होइन सर?
छैन,
रातो फर्म चाहिँ जो भूमिहीन नै छ नि, पुस्तौँदेखि जसको जग्गा छैन उसलाई चाहिँ रातो फर्म भराएको रहेछ। अनि सेतो फर्म चाहिँ जस्तो मेरो घर खोटाङमा छ, धरानमा मैले चाहिँ ओइलाइनमा जग्गा किनेर बसेँ, उसलाई चाहिँ सेतो फर्म भराएर चाहिँ उसलाई चाहिँ केही ट्याक्स दिएर लिने भने क्याटेगोरी छुट्टाएको रहेछ।
त्यो होइन, त्यो एउटा क्याटेगोरी सुन्नु न, एउटा भूमिहीन सुकुम्बासी अव्यवस्थित भन्ने विभिन्न खालको चाहिँ क्याटेगोरीबाट भरिएको छ।
यो सरकारले चाहिँ भूमि
त्यो अब सङ्घीय सरकारको एउटा पोलिसी बन्छ। हाम्रो स्थानीय सरकारबाट हामीले गर्न सक्ने कुरा र हाम्रो टेरिटोरीभित्र रहेको कुरा हामी गरिहाल्छौँ नि त, समस्या भएन नि त। अहिले यो बारेमा धेरै
सङ्घीय सरकारले चाहिँ नि सर त्यो सेतो फर्म भर्नेलाई नि जो अव्यवस्थित भनिन्छ नि उसको पक्षमा चाहिँ बोलेको देखिएन कि भूमिहीन सुकुम्बासीलाई मात्रै उहाँले चाहिँ समर्थन गरेको देखियो।
त्यो मलाई थाहा भएन। अब हामीले के अहिले सुन्नु न, अघि भने नि मैले उताको बारेमा मैले प्रश्न गरिनँ। सम्माननीय प्रधान सुन्नु न, सम्माननीय प्रधानमन्त्रीज्यूप्रति मेरो कुनै प्रश्न पनि छैन, सङ्घीय सरकारमाथि मेरो कुनै प्रश्न पनि छैन।
यसो गर्दा त सबै घर भत्किने भयो नि सर।
मैले मेरो क्षेत्राधिकारभित्र, मेरो कार्याधिकारभित्र मैले गर्ने प्रश्नको जवाफ दिने होला। मैले त्यो बारेमा धेरै टिका टिप्पणी गरिनँ।
तपाईँलाई त्यो रोग पनि थाहा भएको कारणले उपचार पनि हजुरलाई थाहा छ। जस्तो नि म एकछिनको लागि ओइलानी बस्तीमा बस्छु,
अहिले म धन्यवाद दिन्छु तपाईँलाई नि।
किनभने सर मेरो सक्यो, सुन्नु न एकैछिन
सर अनि स्थानीय सरकारले चाहिँ सुकुम्बासी छुट्याओस्, खोलामा खोलाको जग्गा वनको जग्गा भन्दैछ,
त्यो त हाम्रो नर्म्सभित्र, त्यो त हाम्रो नर्म्सभित्र हामी गरिहाल्छौँ होइन, त्यो त हाम्रो नर्म्सभित्र हामी गरिहाल्छौँ।
अहिले जनताको माग छ नि त, तपाईँहरूले त्यो गर्नुभयो भने चाहिँ उहाँहरू सुरक्षित।
त्यो त हामीले सुन्नु न, ए बाबा भर्खर भर्खर आएको छ, कामको चाप छ, प्रोसेसमा छौँ, अहिले घर नम्बर दिने क्रम जारी छ। अहिले म पनि घर नम्बर दिँदैछौँ, घर घर दिने भनिरहेछौँ। मान्छे उठी भए हामी नगरपालिकाले गर्दैनौँ भनेको भयो कि, हाम्रो कुरा चाहिँ हो नि त त्यो त, अरूको जिम्मा लिन सक्दैनौँ होइन।
सर, एकछिनको लागि सर एउटा मात्रै प्रश्न अनि हजुर गर्नु न। इन्द्र सर चाहिँ एकछिनको लागि ओइलाइनमा बस्नुभयो, उहाँलाई चाहिएको त भान्चोकमा थियो घर, किन्नु सक्नु भएन, त्यहाँ खोला छेउमा गएर बस्नुभयो। बस्दा बस्दै उहाँको छोरा जापान गयो, अमेरिका गयो, प्रगति गर्यो, घर ठुलो बनायो। तर उहाँहरूलाई चाहिँ अहिले चाहिँ यो चाहिँ कसरी सुकुम्बासी भयो, यो चाहिँ हुकुमबासी भनेर घर भत्काइराखेको छ नि, यसमा तपाईँको धारणा के हो?
सुन्नु न, यो सुन्नु न, सङ्घीय सरकारले सिर्जना गरेको प्रश्नको जवाब सङ्घीय सरकारले दिन्छन्।
त्यो त यहाँ पनि लागु हुने भयो नि सर, बुटोलमा सुरु भयो, पोखरामा सुरु भयो
स्थानीय सरकारको प्रश्नको जवाब मैले दिने, स्थानीय सरकारको प्रश्नको जवाब मैले दिने हो। यो फेरि जस्ताको तस्तै नलाउनु होला, यो प्रश्न पछि अर्को काटेर नलाउनु होला। मैले मेरो टेरिटोरीभित्रको कुरा मात्र गर्दैछु। म फेरि पनि तपाईँलाई भन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू र अहिलेको सङ्घीय सरकारले गरेको कार्यक्रम कार्ययोजनाको बारेमा त्यसको जवाब, त्यसको प्रश्नको जवाब उहाँहरूले दिनुहुन्छ र टिका टिप्पणी अब अरूले कसले के गर्छन् उनीहरूले दिन्छ गर्छन्। म चाहिँ त्यसबारेमा केही टिका टिप्पणी र कमेन्ट गर्दिनँ। तर मेरो क्षेत्राधिकारभित्र नगरपालिकाभित्र गर्ने म यहाँको प्रमुख हैसियतले निर्वाह गर्ने भूमिका म निर्वाह गर्छु। म यहाँभित्र चाहिँ डोजर चल्न दिँदैन, म छैन्जेल भनेको त्यति मात्रै हो, सक्यो के।
सर।
अब योभन्दा तर मैले कसैले विरोध गर्नु जरुरी पनि छैन।
ओइलानी बस्ती विरोधको कुरो होइन कि ओइलानी बस्ती
भनेपछि सरकार बदलिँदै पछि त सुकुम्बासीहरूले चाहिँ कुनै उयो पाउने रहेनछ नि।
त्यसको मतलब दीर्घकाल अघि यहाँ साथीले माग राख्दा भन्नुभयो नि सुकुम्बासी मुक्त बनाउन, त्यो त ठिक छ त, राज्यले त्यो पोलिसी बनाएर आओस्, कोही नरहुन्, कसैको घाँस नखोसिउन्, कसै बिल्लीबाट नहुन्, हामी चाहन्छौँ त्यही। अब सङ्घीय सरकारले त्यही प्लान बनाएर आयो भने देखा जाएगा होइन।
त्यो देखिएन कि सर।
अब थाहा छैन
ओइलानी बस्तीमा प्रगति गरेको मान्छेलाई चाहिँ हुकुमबासी भनेर
अहिले त्यसको जवाब मैले दिइनँ नि त, तपाईँलाई धन्यवाद दिएँ।
त्यसो भन्दा सबै भत्किनेछ कि सर।
कसरी म भत्काउँदिनँ, मैले मेरो क्षेत्रभित्र अरूले के गर्छन् थाहा भएन।
त्यसरी हेर्दाखेरि त सङ्घीय सरकारले भत्काइदियो भने के गर्ने के सर?
अब खै त्यो त देखा जाएगा के त्यतिखेर भनौँ न। अहिले भोलि अब तपाईँले प्रश्न सोद्धा सोध्दै लडिहाल्नु पनि के गर्ने नभन्नु न, लडेपछि देखा जाएगा, अटेक भने के गर्ने भने जस्तै हो के।
अहिले बाइकमा जाँदा त हार्ट एट्याक आयो भने के गर्ने भने बाइकै नचढ्ने त भने जस्तै भयो यो चाहिँ होइन सर।
त्यसलाई नवीनजीलाई के तपाईँलाई के भन्छु भने अरूमाथि प्रश्न तेर्स्याएर अरूको प्रश्नको जवाब दिएर हामी ठुलो भइँदैन। मेरो प्रश्नको बारेमा मैले दिने क्या उत्तर।
अन्तिममा एउटा प्रश्न सर है, तपाईँको हिजो टेलिफोन वार्ता हेरेको थिएँ मैले, धरान 4को त्यो दार्चुला भन्दो रहेछ, धरान 4 जस्तै ठाउँ भन्छ, बर्खामा चाहिँ नभएको घरै छैन भन्दो रहेछ क्या त्यसलाई चाहिँ,
दार्चुला होइन, त्यो धरान 4 जस्तै दार्चुला भन्नु न।
त्यस्तो भन्दो रहेछ। त्यहाँ पुल।